नवसर्जक, अग्रस्रष्टा र वरिष्ठ साहित्यकारहरूको साहित्यिक सिर्जनाको सङ्गालो कार्यक्रम स्पन्दन। बजेसम्म सुदूरपश्चिमको आवाज दिनेश FM 93.8 मेगाहर्जको तरङ्ग मार्फत। प्रस्तोता म चन्द्र थापाको साथमा।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो, क्या बदनामी।
गीत, गजल, मुक्तक, भावना र सायरीको जीवन्त गीति संग्रह कार्यक्रम स्पन्दन। म हुँ तपाईँकै भावनात्मक साथी। गजल अनि मुक्तकहरूलाई जस्ताको तस्तै साहित्यिक बागभित्र ढकमक्क फुलाउँदै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउने गर्दछौँ भने महिनाको अन्तिम बिहिबार एकजना लेखक सर्जकलाई हाम्रो स्टुडियोमा निम्त्याएर उहाँसँग रात्रिकालीन भलाकुसारी गर्ने गर्दछौँ, उहाँसँगै साहित्यिक गन्थन गर्ने गर्दछौँ भने उहाँका केही सिर्जनाहरू सुन्ने गर्दछौँ अनि तपाईँलाई सुनाउने गर्दछौँ। यसै अन्तर्गत आज महिनाको अन्तिम बिहिबार आज पनि हामीले एकजना लेखकलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आज हामीले हाम्रो स्टुडियोमा धनगढी कैलालीका ढिलो नगरिकन आजको बसाइको शुभारम्भमै लेखक कवि जनक रसिकज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गरिहाल्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद चन्द्रजी, र रेडियो सुनेर बसिराख्नुभएका तमाम मेरा प्रिय श्रोता पाठकमा पनि मेरो नमस्कार।
जनकज्यू, तपाईँ कविता लेख्नुहुन्छ, कहिलेदेखि लेख्न थाल्नुभयो?
हजुर, लेख्न थालेको त म अब यो प्राथमिक त विद्यालय पढ्दादेखि नै हो होइन। कति जानेर लेखियो, कति नजानेर लेखियो, जो समय
तपाईँका कविताका, गजलका अनि मुक्तकहरूका कुरा त हुँदै गर्छन्, तर शुभारम्भमै श्रोताहरूलाई आफ्नो परिचय दिनुहोस् न, कसरी दिनुहुन्छ?
हजुर। मेरो नाम जनक रसिक, यहाँले भनिहाल्नुभयो सुरुमै होइन। र म लेख्ने मान्छे हुँ, अलि लेख्न खोज्छु, अब के कस्तो लेख्छु होइन, त्यो आम श्रोता पाठकले विश्लेषण गर्ने कुरा हो। र योभन्दा धेरै लामो परिचय चाहिँ मसँग खासै केही पनि छैन। जसमा लेख्ने मान्छे हो, यति चाहिँ हो मेरो परिचय।
थुप्रै साहित्यिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ।
हजुर।
खबरपात साप्ताहिक पत्रिकाको प्रबन्धकसँगै सम्पादक पनि हुनुहुन्छ।
हजुर।
परिचय त लुकाउनु भएन नि।
होइन, मैले के कति काम गरिरहेको छु र त्यसबाट आम श्रोताहरूले पाठकहरूले कसरी चिन्नु भएको छ होइन, त्यो परिचय त्यहीँबाट एक किसिमले बनिसकेको हुन्छ। मैले आफैले यस्तो गरेँ, म यो फलानो यति काम गरेको, यस्तो बायोडाटा भन्नु चाहिँ त्यति उपयुक्त चाहिँ मलाई लाग्दैन कि खासमा।
तपाईँ गजल पनि लेख्नुहुन्छ?
हजुर, अलिअलि।
फाटाफुट्टा मुक्तक
हजुर, लेख्छु अलिअलि, म सबै चिज लेख्छु, कथा।
तपाईँ यात्रा स्मरण पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
शुभारम्भमै एउटा कविता सुन्छौँ, कविता सुनौँ।
हुन्छ, म कविता नै भनौँ, मैले कविता नै सुनाउँछु होइन।
हुन्छ, सुरु गरौँ।
मैले लगभग 1-1.5 महिना अगाडि लेखेको कविता छ यो। यो मैले हिँडेको बाटो, यो।
हिँडाइका अनुभूतिहरू। मैले हिँड्ने बाटो छेउमा कसले बिर्सिगयो होला निधारको मैलो टोपी, जसमा पसिनाको गन्ध आलै छ। पक्कै यो बाटो दाउरेहरू हिँडेको हुनुपर्छ। मैले उनीहरूलाई पछ्याउनु छ र सिक्नु छ अगेनो जोर्ने तरिका। मैले हिँड्ने बाटो छेउमा कसले बिर्सिगयो होला रगत पोतिएको अर्धचन्द्र हँसिया। पक्कै यो बाटो घसारीहरू हिँडेको हुनुपर्छ। मैले उनीहरूलाई पछ्याउनु छ र सिक्नु छ पखेराको हरियो सुसेली। मैले हिँड्ने बाटो छेउमा धेरैले धेरै थोक बिर्सी गएका छन्, जस्तो कि प्रेमीले एक थान औँठी, प्रेमिकाले एक रातो रुमाल, छापामारले एक नाङ्गो खुकुरी, शिक्षकले एक पहेँलो रङको जापानिज घडी। बाटो आफैले बाटो छेउमा बिर्सी गएको छ एक कठोर चट्टान, एक अग्लो भिर, एक घनघोर जङ्गल। मैले यी सबैलाई पछ्याउनु छ र सिक्नु छ जीवनका अनगिन्ती रहस्यहरू। यो बाटोमा यी कठिनाइहरू नहुँदा हुन त यो यात्रा यति रहस्यमयी हुने थिएन। यो यात्रा यति रहस्यमयी नहुँदो हो त मलाई यसरी हिँड्नु रहर लाग्ने थिएन। रङ्गीन सपनाहरू रोप्दै पाइला पाइलामा जहाँ म हिँडिरहेको छु, यो बाटोको उकालो माथिबाट कुनै हिमाल त अवश्य देखिएला, कुनै नदी त अवश्य भेटिएला। मैले नाघ्नु छ पहाड, तर्नु छ नदी, मेटाउनु छ जीवनका कठिन रहस्यहरू र बनाउनु छ जीवनको सबैभन्दा सुन्दर कविता। धन्यवाद।
वाह, र बनाउनु छ जीवनको सबैभन्दा सुन्दर कविता।
सबैभन्दा सुन्दर कविता।
आखिर जीवन भोगेरै पनि कविता लेख्ने लक्ष्य चाहिँ रहेछ नि त।
हजुर, अवश्य। हामीले लेख्ने भनेकै हाम्रै भोगाइहरू हो, व्यक्तिगत भोगाई या सामाजिक भोगाई भनौँ न। हजुर,
यो साहित्य क्षेत्रमा कहिलेदेखि हाम फाल्नुभयो?
लेख्ने रुचि चाहिँ मैले सानैदेखि नै, यो प्राथमिक तह पढ्दादेखि नै मैले चाहिँ फाटफुट्ट लेख्न थालेको हो र लेखन कार्य निरन्तर नै रह्यो। अब कति जानेर कति नजानेर होइन। त्यसपछि म केही न केही आजसम्म चाहिँ लेखिरहेको छु।
सम्झिनुहोस्, त्यति बेला तपाईँले लेख्दै गर्दाको साहित्यिक माहौल र अहिले 2075सम्म आइपुग्दाको साहित्यिक माहौललाई यसो तुलना गर्दाखेरि कस्तो पाउनुहुन्छ?
हजुर, होइन, म आफै चाहिँ एउटा भनौँ न विकट दुर्गम गाउँमा जन्मे हुर्केको मान्छे। त्यहाँ एउटा गाउँले परिवेश थियो। विद्यालय पढ्दै गर्दाखेरि मसँग धेरै ठुलो सपनाहरू थिएन। बाल्य अवस्थामा त मैले रहरले लेख्ने गरेको होइन। त्यतिखेर हाम्रो घरमा रेडियो थियो। रेडियो नेपालमा चाहिँ विभिन्न गीत सङ्गीतहरू बजेको सुन्थ्यौँ हामी, कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरू सुन्थ्यौँ। किताब पढ्दा ताका किताबमा भएका कविताहरू एकदमै रुचि लागेर पढिन्थ्यो, सुनिन्थ्यो होइन। त्यहीँबाट ओहो यो हामीले पनि त लेख्न सक्ने रहेछौँ भन्ने जस्तो लागेर फाटोफुटो लेख्ने प्रयास गरिन्थ्यो होइन। धेरै कुराहरू थाहा थिएन। जसरी आफ्नो भनौँ न एउटा उमेरको हिसाबले अथवा अनुभूतिको हिसाबले परिपक्व बनिँदै गइयो र लेखनका पनि विभिन्न आयामहरू हुँदो रहेछन्, नयाँ तरिकाले लेख्न सकिने रहेछ भन्ने एउटा अनुभूति भयो र लेख्दै गइयो। र अहिले आउँदाखेरि त अब एउटा भनौँ न एउटा यो समाजमा पनि हाम्रो पनि शान्तिनो अस्तित्व निर्माण भएको छ होइन। अब लेख्ने हाम्रा मुद्दाहरू फेरिएका छन्, के लेख्ने भनेर हामीले योजना बनाउन सक्ने भएका छौँ र के का लागि लेख्ने भन्ने पनि हामी अब भन्न सक्ने भएका छौँ के। र एउटा माहौल छ, हामीले अहिले मिडिया पाएका छौँ, मञ्च पाएका छौँ होइन, संस्थाहरू पाएका छौँ र हाम्रो लेखनको पनि कहीँ न केही केही न केही औचित्य हुने गरेको छ आजकल। यो फरक छ। मेन फरक भन्न खोजेको उतिखेर रहरले नजानेर लेखिन्थ्यो भने अहिले चाहिँ लेखन सँगसँगै केही न केही हामीसँग जिम्मेवारी जानेर त नभनौँ, जे होस् जिम्मेवारी थपिएको छ, जिम्मेवारीका साथ लेखिन्छ भनौँ।
जानेर लेखिन्छ अब। जिम्मेवारी थपियो र जानेर लेख्न थाल्नुभयो।
हजुर, जिम्मेवारीका साथ लेखिन्छ।
लेख्न थालिसकेपछि कतिवटा कृतिहरू जन्माउनु भएको छ?
हजुर, मेरो प्रकाशित नै अब आधिकारिक रूपमा प्रकाशित भएको चाहिँ 2064 सालमा एउटा चाहिँ गजल सङ्ग्रह प्रकाशित भएको हो। त्यो चाहिँ सम्भवतः सुदूरपश्चिमकै पहिलो छन्दमा आधारित गजल सङ्ग्रह थियो। र त्यसपछि एउटा संयुक्त कविता सङ्ग्रह लगत्तै प्रकाशित भयो। र त्यसपछि काठमाडौँबाट प्रकाशित भयो एउटा संयुक्त गजल सङ्ग्रह, त्यो चाहिँ भाषाभाषीका गजलहरू थियो। त्यसमा चाहिँ देशैभरिका 21वटा भाषामा ती गजलहरू छन्। त्यसमा चाहिँ डोटेली भाषाको गजल मेरो थियो त्यसमा, त्यो छ। र त्यसपछि एउटा चितवनबाट अक्षरहरूको पिरामिड भन्ने संयुक्त गजल सङ्ग्रह निस्क्यो, त्यसमा पनि मेरा केही गजलहरू छन्।
भनेपछि थुप्रै कृतिहरूमा अक्षरहरू दिइसक्नु भएको छ, आफ्ना सिर्जनाहरू व्यक्त गरिसक्नु भएको छ।
भनौँ फाटफुट्ट त्यो भएको छ भनौँ। र मसँग चाहिँ अब तयारै गर्नुको लागि भनौँ न छिट्टै प्रकाशनको तयारीमा पनि छन् मेरा केही किताबहरू। मसँग सङ्ग्रह सबै तयार भइसकेको छ, कविताको सङ्ग्रह तयार भइसकेको छ, निबन्ध कथाको सङ्ग्रह तयार भइसकेको छ र एउटा उपन्यास पनि लगभग तयार नै भइसकेको छ होइन।
छिट्टै हामीले पढ्न पाऊँ।
अब प्रयास चाहिँ गरिरहेको छु। जे होस् चाहिँ अब मैले मेरा श्रोताहरूलाई पाठकहरूलाई भन्ने कुरा के हो भने यो वर्षभित्रै मेरो केही न केही पुस्तक चाहिँ बजारमा आउँछ।
अग्रिम शुभकामना। पक्कै आउँछ, बाचा भयो।
हजुर, बाचा नै भनौँ यसलाई।
थुप्रै किताबहरूमा आफ्ना सिर्जनाहरू व्यक्त गरिसक्नु भएको छ होइन?
हजुर,
थुप्रै किताबहरूमा सिर्जना दिइसक्दाखेरि सर्जकले बाँच्न पाउने आधार चाहिँ के पाउनुभयो?
यो साह्रै जटिल कुरा छ हेर्नुहोस्, एउटा लेखकको लागि मात्र होइन कि यहाँ चाहिँ हामी मोफसलमा बसेर साधना गरिरहेका हरेक साधकहरूलाई, कलाकारहरूलाई, कलाकर्मीहरूलाई होइन, लेखकहरूलाई यो साह्रै चुनौतीको कुरा छ हेर्नुहोस्। राजधानीमा बसेर चाहिँ लेखेरै एउटा चाहिँ आफ्नो जीवन धान्न सकिने स्थिति बनेको छ भने मोफसलमा त्यति साह्रो बनिहालेको छैन होइन। यसबाट लेखेर
होइन, राजधानीमा बसेर लेखेरै जिन्दगी चल्छ र सुदूरपश्चिममा बसेर जिन्दगी किन चल्दैन?
होइन, अब स्रोत साधनहरूको त हरेक ठाउँ प्रभाव हुन्छ होइन। स्वाभाविकले यहाँ स्रोत साधनहरू कम छ, जनसङ्ख्या कम छ, हाम्रा श्रोता पाठकहरू कम छन्, हाम्रो बजार कम छ होइन, कारण थुप्रै छ।
पाठक श्रोता त तपाईँले बनाउनु पर्यो नि त, साहित्यिक संस्थामा हुनुहुन्छ, साहित्यिक संस्थालाई लिडिङ गरेर हिँडिराख्नु भएको छ।
हो, यही कुराको लागि हामी लागिरहेका छौँ हेर्नु, यही कुराको लागि हामी लागिरहेका छौँ। हाम्रो प्रयास नै मैले भनिहालेँ, म हरेक ठाउँमा कार्यक्रममा जाँदाखेरि पनि एउटै यस्तो कुराहरू भन्ने गर्छु, बोल्ने गर्छु होइन। सायद मैले मेरो व्यक्तिगत रूपमा मैले आफ्नै लागि मात्रै सोचेको भए सायद हामी अझै अलि अगाडि बढेको देखिने हो कि जस्तो लाग्छ कहिलेकाहीँ। तर मलाई के लाग्छ भने हामीले यही ठाउँमा चाहिँ हामीले राजधानी हेरेर लोभ गर्ने होइन कि हामीले राजधानीको माहौल धनगढीमा कसरी बनाउने, राजधानीको माहौल महेन्द्रनगरमा कसरी बनाउने, अत्तरियामा बनाउने
तपाईँले कहिल्यै तुलना गर्नु भएको छ र राजधानीको साहित्य र धनगढीको साहित्यलाई कहिल्यै तुलना गर्नुभएको छ?
होइन। तुलना हामी गर्ने गर्छौँ हेर्नु, राजधानीको मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरको साहित्य भनेको के हो होइन, कुन स्तरलाई अन्तर्राष्ट्रिय साहित्य भन्ने अथवा अन्तर्राष्ट्रिय स्तरको बजार के हो होइन।
कति फरक पाउनुभयो त अनि?
फरक त धेरै फरक छ नि। पहिलो कुरा त हामी लेखकको सर्जकको काम सिर्जना गर्ने, लेख्ने हो। हामीले धेरै कम लेखेका छौँ हेर्नुहोस्। राजधानीको सर्जकहरूले लेखेकोसँग तुलना गर्ने हो भने, सङ्ख्या हेर्ने हो भने मात्रै पनि हामीले धेरै कम लेखेका छौँ पहिलो कुरा त। त्यसपछि गुणस्तर हेर्ने हो भने हाम्रो यहाँको सबै समग्र गुणस्तर हेर्ने हो भने राजधानीको भन्दा अथवा केही न केही मात्रामा कम अवश्य छ। यसमा चाहिँ हामीले केही भन्न अप्ठ्यारो मान्नुपर्ने छैन होइन।
त्यसो भए भनिदिनुहोस् न त, यहाँ कैलाली कञ्चनपुरमा लेखिरहेका सर्जकहरूले अन्तर्राष्ट्रिय स्तरसम्म आफूलाई उभ्याउनका लागि के गर्नु पर्ला त?
साधना नै हेर्नुहोस्, पहिलो कुरा त एकदमै साधना नै हो। मैले बार बार यो कुरा भनिराखेको छु, मेहनत धेरै गरौँ कि अध्ययन धेरै गरौँ। अहिले पनि तपाईँ हाम्रा केही सर्जकहरूलाई सोध्नुहुन्छ भने यो वर्षभरि विश्वमा कहाँ कुन पुस्तक भयो प्रकाशित भयो अथवा नेपालभित्रै पनि कुन पुस्तक प्रकाशित भयो भने धेरैलाई थाहै हुँदैन। हेर्नुहोस्, यो समयको माग के हो, श्रोताले पाठकले के रुचाउने हो, समयको माग अनुसार लेखकले लेख्ने हो। हेर्नुहोस्, परापूर्वकालमा चाहिँ धार्मिक ग्रन्थहरू पढिए सुनिए, त्यसपछि चाहिँ भक्ति भजनहरू पढिए सुनिए होइन। युद्धकालको बेला मान्छेलाई शान्तिको कुराहरू चाहिएको थियो, त्यो किसिमका साहित्यहरू पढिए सुनिए भने अहिलेको समयमा अहिलेको परिस्थितिमा पाठकहरूले आम मान्छेले पढ्ने सुन्ने कुरा के हो?
समय परिस्थिति अनुसार सिर्जना लेख्न सक्नु पर्यो भन्न खोज्नु भयो।
हो, मुख्य कुरा यही हो। हेर्नुहोस्, श्रोताको, पाठकको, आम मान्छेको चाहिँ रुचि केमा छ त्यस्ता कुरा हामीले खोज्ने हो र लेख्ने हो।
भनेपछि पहिला पहिला माया प्रेमका गजलहरू बढी लेखिन्थे, कविताहरू बढी लेखिन्थे।
धेरै लेखिए। हजुर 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 हजुर
अहिले गरिबी, अभाव अनि यहाँको राजनीतिक अवस्था यस्तै यस्तै गजल कविताहरू बढी लेखिन्छ होइन।
हजुर हजुर
पछिल्लो समयमा आउँदै गर्दा अब अहिले मातृभाषामा बढी गजलहरू कविताहरू लेखिएको देखिन्छ।
हजुर
मातृभाषामा गजल कविता लेखिँदै गर्दा यसले मातृभाषामा के कस्तो असर पार्छ या फाइदा पार्छ, के हुन्छ?
हजुर। यो मातृभाषाको सन्दर्भमा मेरो अलिकति फरक बुझाइ छ। हेर्नुहोस्, हाम्रा साथीहरूले, के अभियन्ताहरूले, संस्थाहरूले, मिडियाहरूले मातृभाषाको संरक्षण गर्ने भनेर एउटा अभियान चलाइरहेका छन्। मलाई यो साह्रै दुःख लाग्छ। हेर्नुहोस्, यसमा हाम्रो भाषा चाहिँ संरक्षण गर्नुपर्ने स्थितिमा पुगेको हो र त्यो एउटा आफैमा दुःखको कुरा हो कि भाषाको संरक्षण होइन, भाषाको हामीले विकास गर्ने हो हेर्नुहोस्, तर विकास भइरहेको छैन कि। हामी आफै चाहिँ मातृभाषामा लेख्छौँ, तर हाम्रै सन्तानहरू चाहिँ एउटा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय भाषा पढाइ हुने स्कुलमा चाहिँ पढिरहेका हुन्छन् कि। हामीले लेखेको कुरा सयको सङ्ख्याले पढ्छ भने हजारौँको सङ्ख्याले चाहिँ अन्तर्राष्ट्रिय भाषा पढ्छ कि। फेरि हाम्रो मातृभाषा पनि त्यति एकदम व्यवहारिक भइसकेको छैन कि। बरु यसलाई कसरी चाहिँ व्यवहारिक बनाउने, बढीभन्दा बढी चाहिँ यसका पाठकहरू कसरी बनाउने, त्यो एउटा धेरै ठुलो चुनौतीको कुरा रहेको छ।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
हेर्नुहोस्, हामी पूर्णकालिक लेखक होइनौँ होइन। अब जीवन धान्नको लागि हामीले केही अरू अरू काम पनि गर्छौँ, हाम्रो दैनिकी त्यसमा बढी जान्छ र बचे खुचेको समय चाहिँ लेखनमा चाहिँ जान्छ। म रेगुलर जसो दैनिक जसो हेर्ने हो भने मैले 2 घन्टा 3 घन्टा लेखनमा चाहिँ दिन्छु।
हाम्रो साहित्यिक गन्थन भलाकुसारी त छँदैछ।
हजुर हजुर,
अब यति बेला हामी एउटा सिर्जना सुन्छौँ तपाईँबाट, के सुनाउनुहुन्छ?
हुन्छ। म यतिखेर एउटा अर्को कविता सुनाउने अनुमति चाहन्छु।
हुन्छ।
यो कविताको शीर्षक छ फुल दर्शन। यो चाहिँ हाम्रा जीवनमा पनि उत्तिकै लागु हुन्छ जस्तो लाग्छ, एउटा दर्शन नै हो यो फुल दर्शन। आँगन छेउ हुर्किएको सयपत्री बोटको उही हाँगामा फक्रिएका एक जोडी प्रेम फुल जीवन दर्शन सुनाइरहेछन् बटुवाहरूलाई। उही जोडी प्रेम फुलबाट एक फुल चुनिन्छ कुनै आस्तिक तीर्थालु श्रद्धालुका करबाट।
पूजा टपरीमा राखी पुर्याइन्छ मन्दिर, सहभागी गराइन्छ, सजाइन्छ पूजामा र चढाइन्छ आस्थाको मूर्ति सामु। उही जोडी प्रेम फुलबाट अर्को एक फुल कर्मले छिपिन्छ हाँगामै, सहन्छ आँधी हुरी वर्षा घाम, जीवन बाँचेर झर्छ माटोमा, आफै हुर्केको बोटमुनि टुक्रिन्छ बिस्तारै। तथाकथित देवदर्शन पाएको सौभाग्य फुल पूजा आराधना समाप्ति लगत्तै कुचिकारद्वारा बढारिन्छ, मिल्काइन्छ कुनै कन्टेनर, खाडल वा ड्रम साइडमा र समाप्त हुन्छ फुलको जीवनचक्र। माटोमा झरी सुकेको फुल माटोसँग गर्छ सहवास, माटोमा रोप्दछ जीवनका भ्रूणहरू, माटोमै अङ्कुराउँछन् भ्रूणहरू, माटोमै हुर्कन्छन् बोटहरू, हाँगा हाँगामा फक्रिन्छन् नयाँ जोडी प्रेम फुल।
वाह
मन्दिर र मूर्तिमा हुँदैन माटोको गन्ध, कङ्क्रिटमा हुँदैन माटोको संचार, ढलोट धातु वा मूर्तिमा हुँदैन माटोको गुण। मन्दिरमा हेरिन्छ फुलको सौन्दर्य र सुगन्ध, त्यहाँ हेरिँदैन फुलका अन्तरको जीवन। भ्रूण हुर्काउने क्षमता अवसर मन्दिरमा हुँदैन, मात्र दिनहुँ सयौं फुलहरूको निर्मम भ्रूण हत्या गरिन्छ मन्दिरमा। माटोमा हुन्छन् जीवनका अनगिन्ती रसायन, तिनैले गर्छन् फुलसँग आत्मसम्भोग र माटोलाई नै गर्भाधान गराइदिन्छन्। भ्रूणहरूलाई नवजीवन दिने क्षमता केवल माटोसँग हुन्छ। नयाँ नयाँ फुल फुलाउने कला केवल माटोसँग हुन्छ। संसार बनाउन सजाउन खोज्ने हर फुल माटोको किनारा रोज्छन्, मन्दिर पस्न रुचाउँदैनन् प्रेम फुल। यसरी यसरी आँगनको डिलमा हुर्किएको सयपत्री बोटको उही हाँगामा फक्रिएका एक जोडी प्रेम फुल जीवन दर्शन सुनाइरहेछन् बटुवाहरूलाई। धन्यवाद।
वाह वाह वाह। फुल र जीवनको कुरा गर्नुभएको छ कवितामा।
हजुर।
यी कविताहरू लेख्दै गर्दाखेरि के कुराहरू मनमा आउँछ? यो कविता लेखिँदै गर्दाको पृष्ठभूमि, अलिकति पृष्ठभूमि सुनाइदिनुहोस् न।
होइन, मैले चाहिँ कहिले पनि एउटा मेरो स्वभाव छ, मैले भावनामा कविता कहिले पनि लेख्दैन एउटा कुरा। र अर्को कुरा चाहिँ मैले मनोरञ्जन मात्रैलाई केन्द्रमा राखेर कविता लेख्दैन। मैले जब समाजमा घटनाहरू देख्छु, जुन घटनाले मलाई भित्रैबाट छुन्छ, त्यस्ता घटनाहरूलाई मैले लेख्ने गर्छु र सोध्छु मैले लेखिसकेपछि त्यसले केही न केही मान्छेलाई प्रभाव परोस् र त्यस्ता घटनाहरू फेरि देख्न नपरोस्, नदोहोऱ्याउन् ती मान्छेहरूबाट जस्तो लाग्छ मलाई।
होइन, तपाईँले भन्नुभयो नि त कुनै घटनाले भित्रैबाट छुन्छ, मनलाई छुन्छ र मनमा चोट परिसकेपछि म कविता लेख्छु।
हजुर हजुर
कविता, गजल, मुक्तक कुनै न कुनै सिर्जना जन्मिनका लागि कुनै न कुनै कुराले मनमा छोएको हुनैपर्छ र?
हजुर। अवश्य राम्रो सिर्जना गर्ने हो भने म त के भन्छु भने साहित्य भनेको, कविता भनेको मनको बोली भन्दा पनि हृदयको बोली हो कि। त्यो सिर्जना गर्ने मान्छेको पनि हृदयबाटै आउनुपर्छ र श्रवण गर्ने अथवा त्यसलाई स्वीकार गर्ने मान्छेको पनि हृदयसम्मै पुग्नुपर्छ कि, तब मात्र एउटा चाहिँ उत्कृष्ट सिर्जना बन्छ। यदि सामान्य रूपमा लेखियो र सामान्य रूपमा बुझियो अथवा ग्रहण गरियो भने सिर्जना कालजयी बन्दैन कि।
हुन्छ, यो अर्को समयमा मनबाट लेखिएको, मनबाट बोलिएको अर्को सिर्जना सुनौ।
हजुर हुन्छ, यतिखेर म फेरि कविता नै वाचन गर्दछु। यो कविताको शीर्षक छ माझीको गीत। यो मैले सत्य घटनामा आधारित भएर लेखेको। यो चाहिँ पृष्ठभूमि भनिहाल्नु भयो यहाँले। यो चाहिँ कर्णाली चिसापानीभन्दा।
हुन्छ, हामी पहिला कविता सुनौ, श्रोताहरूले कविता सुन्नुहुन्छ।
हजुर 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 हजुर
कविता सुनिसके पश्चात उहाँले कविता सुन्दै गर्दा अनुमान लाउनुहुन्छ र उहाँको अनुमान कति मिल्यो र तपाईँको पृष्ठभूमि कति मिल्यो पछि हामी सुनौला।
हजुर हस् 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 हस्। यो कविताको शीर्षक छ माझीको गीत। सके त यो कर्णाली थुनिदिने थिए कहिल्यै नबग्ने गरेर, अनि कहाँबाट बग्दा हुन् मेरा पसिनाका धारा सीमा पार समुद्र पार। पानी भन्नु त आधा मात्रै हो कर्णालीमा, चौथाइ बगेको हो मेरो आँसु, चौथाइ बगेको हो मेरो पसिना। यी छालहरू मेरो मुटुका धड्कन हुन्, यो बगरभरि छरिएका मेरै करङहरू हुन्। बग्दो कर्णालीसँगै रित्तिँदै गएपछि भुराहरू बल्ल मैले पत्तो पाएको छु, कर्णालीसँगै मेरा दर पुस्ता बगिगएको, मेरा भुरा सपना बगिगएको, मेरो डुङ्गा खिँदै गएको। आज यसको बहावसँग चित्त दुखेको छ, गुनासो बढेको छ चार भित्ता चुरेसँग। जति जुग बिते मैले गरुवा पर्वत ढोगी बसेको, त्यति नै जुग बिते यसले मेरो घाम छेकेको। न यो पग्लिन्छ मेरा दुःखका रापले, न यो ढल्छ मेरा सन्तासका कम्पनले।
अझसम्म मलाई भेउ मिलेको छैन। सधैँ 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 किन नापिन्छ मेरो छातीको अग्लाई, किन छामिन्छ मेरा नाभि र नितम्बहरू? मेरो अस्मिता उदाङ्गो गरेर खिचिएका यी सयौं तस्बिरहरू कहाँ लगेर लिलाम गरिन्छ? कुनै गोराहरूको देशमा, कुनै म्युजियममा राखिन्छ या कुनै शासकका शयन कक्षमा सजाइन्छ। मलाई सुर्ता बढिसकेको छ यो घाटमा बसेर दिनहुँ मैले मात्र सुन्नुपर्छ रेडियो बासेको। मेरो दुःख मेरो आवाज सुन्दैन यसले, यो देशमा विधान बनेको छ रे, यसको कुनै पानाको पुछारमा कतै लेखिएको होला कि नहोला। जुग खियाएको मेरो डुङ्गाको इतिहास, खिनै लागेको मेरो जिन्दगीको कथा। बाँच्न त बाँच्छ संसारमा रेडियोले पर पर सरकारको उर्दी, तर खै म मेरा बालाहरूलाई सरकारको पाठशाला पठाउँ कि कर्णालीमा डुबुल्की मार्न सिकाउँ? उनीहरूले त भोलि सबेरै पस्नु पर्नेछ कर्णालीमा, खियाउनु पर्नेछ डुङ्गा, ओसार्नु पर्नेछ यो देशको भारी र बिताउनु पर्नेछ मेरो जस्तो एक जुग भेरी दोभानमा भङ्गालाहरूमा। बाजे बराजुले दिएको वंशाणु आवाज जो रोकिएको छैन जो मेरा गालामा, त्यही आवाज त्यही पौरख हाम फालेर कर्णालीमा गाउनु पर्नेछ उनीहरूले माझी गाउँको आदिमकालको गीत। मै माझी तालैमा डुङ्गा बनेर बिताउँछु जिन्दगी दिन गनेर। धन्यवाद।
वाह वाह वाह। माझीको जीवन अनि कर्णालीको अस्मितामाथि कविताका हरफहरूलाई बगाउनु भएको छ।
हजुर हजुर हजुर
यसको पृष्ठभूमिको कुरा गर्दै हुनुहुन्थ्यो, सुनिहालौँ।
हजुर। म चाहिँ यो एउटा यो कथा नै खोज्न, मैले मेरो उपन्यासको कथा खोज्न कर्णाली किनारमा गएको थिएँ। म चिसापानीबाट लगभग लगभग 4-5 घन्टा हिँडेर माथि बडी गाउँ भन्ने ठाउँ आउँछ, कर्णाली किनारै किनार छ यो बाटो होइन। अनि त्यहाँ ठ्याक्कै उता पूर्वतिरबाट भेरी नदी आउँछ र त्यहाँ मिल्छ भेरी दोभान छ। त्यहीँ मैले कर्णाली किनारमा एउटा माझी चाहिँ माछा मारिरहेको देखेँ र त्योसँग म 1-1.5 घन्टा जति बसेँ, गफ गरेँ र उसको जीवन भोगाइले मलाई यति भित्रैबाट छोयो कि त्यसपछि मैले यो कविता लेखेको।
माझीको जीवनको कष्ट, जीवनको दुःख, दुःखका कुराहरूले मनमा छोएपछि यो कविता जन्मियो भनेपछि तपाईँको उपन्यास पनि राम्रै जन्मिन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
हजुर हजुर हजुर। होइन, मैले प्रयास चाहिँ गरेको छु, त्यति धेरै म अहिले भनिहाल्ने पक्षमा छैन होइन, यस प्रयास गर्दैछु मैले।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग मध्यतिर पुगिसकेका छौँ।
हजुर
एकैछिनपछि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, तर त्योभन्दा पहिला हामीलाई एउटा सिर्जना सुनाउनुहुन्छ।
हजुर
के सुनाउनुहुन्छ अब?
हजुर हुन्छ। मैले यो बिचमा 2-3 वटा कविताहरू सुनाएँ र एउटा गजल सुनाउन चाहेको छु मैले।
हुन्छ, हामी गजल शेरहरू सुन्छौँ अनि लगत्तै व्यापारिक विश्राममा।
हजुर हजुर। गजलमा पनि मेरो मान्यता के छ भने हामीले एकदम सरल रूपमा सरल शब्दहरू राखेर गजल सिर्जना गर्नुपर्छ र सुकोमल र शालीन हुनुपर्छ गजल भन्ने मान्यता राख्छु मैले र यो गजल सुनाउने अनुमति चाहन्छु।
हुन्छ।
जहाँ खुल्ला आकाश हुन्छ, हृदयमा रोपिएको तीर त कहाँ देखिन्छ र, हृदयमा रोपिएको तीर त कहाँ देखिन्छ र, ढुङ्गा मुढा बज्रिए पो नीलडाम हुन्छ त्यही ठाउँ, दिनै पछि फेरिरहने याम हुन्छ त्यही ठाउँ। तिम्रै यौवनको चर्चा रूपको बयान हुन्छ जहाँ, तिम्रै यौवनको चर्चा रूपको बयान हुन्छ जहाँ, रङ्ग उडे तिम्रो बैस निष्काम हुन्छ त्यही ठाउँ, दिनै पछि फेरिरहने याम हुन्छ त्यही ठाउँ। अझै त म रसिक देख्छु माटो बाटो अनि मान्छे, अझै त म रसिक देख्छु माटो बाटो अनि मान्छे, जब मौसम सुक्खा हुन्छ राम्रा।
नवसर्जक, अग्रस्रष्टा र वरिष्ठ साहित्यकारहरूको साहित्यिक सिर्जनाको सङ्गालो कार्यक्रम स्पन्दन, बिहिबार राति 9:15 देखि 10 बजेसम्म। सुदूरपश्चिमको आवाज दिनेश FM 93.8 megahertz.
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छौँ श्रोता। तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरूले बनाएको एकमात्र भावनाको बगैँचा, जहाँ सुन्दर सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनमा यहाँहरूलाई पुनः स्वागत गर्छौँ श्रोता। यति बेला तपाईँ कार्यक्रम स्पन्दनलाई दिनेश FM 93.8 megahertz, त्यसै गरी रेडियो अछाम 94.8 मेगाहर्ज मार्फत एकैसाथ सुनिरहनु भएको छ र सुनिरहनु भएको छ www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रोमा पनि हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ। अनि यति बेला भने तपाईँले कार्यक्रम स्पन्दनको यो श्रृङ्खलालाई सुन्न छुटाउनु भएको छ भने तपाईँ हामीलाई युट्युबमा चन्द्र थापा DFM search गरेर पनि भोलि सुन्न सक्नुहुन्छ। यति भन्दै आज हामीले हाम्रो स्टुडियोमा युवा पुस्ताका युवा कवि जनक रसिकज्यूलाई निम्त्याएका छौँ। आज कार्यक्रम स्पन्दनको 347औँ श्रृङ्खला हामी उहाँसँगै भलाकुसारी गर्दै बिताइरहेका छौँ। कार्यक्रमको यो अर्को चरणमा ढिलो नगरिकन कवि जनक रसिकज्यूलाई पुनः स्वागत गर्छौँ।
हजुर, धन्यवाद।
कविज्यू, कवि जनक रसिक लेखाउनुहुन्छ, रसिकको अर्थ चाहिँ के हुन्छ?
हजुर, रसिकको अर्थ अब यसलाई सिधै भनौँ भने रोमान्टिक टाइपको होइन। सकेसम्म मेरो आफ्नो स्वभाव के छ भने म चाहिँ दुःख धेरै कम मनाउँछु। दुःखका कुरामा पनि म त्यति धेरै चाहिँ एकदमै हिम्मत हारेर दुःखै मनाएर बस्दैन कि, सकेसम्म आफूलाई म खुसी हुन खोज्छु जीवनमा होइन।
भनेपछि कवि साहित्यकारहरू त सानो दुःखमा पनि, सानो पीडामा पनि मन दुखाउँछन् भन्ने सुनिन्छ नि त। तपाईँ त भन्नुहुन्छ म दुःखमा पनि रमाउँछु।
होइन, अब दुखाउने होइन, दुख्छ अवश्य दुख्छ होइन, तर त्यसलाई समाधान खोज्नपट्टि लाग्छु कि म, त्यसलाई केही न केही तरिकाले समाधान खोजेर चाहिँ खुसी हुन खोज्ने मेरो चाहिँ बानी छ।
हामीले तपाईँका कविता सुन्यौँ, गजल सुन्यौँ, होइन?
हजुर हजुर।
तपाईँको साहित्यिक यात्रा प्राविमा अध्ययन गर्दै गर्दादेखि अहिले शिक्षक भइसक्दासम्मको साहित्यिक यात्रामा हिँड्दै गर्दाको बाटोभित्रका आरोह अवरोह उतार चढावहरू के कस्ता खप्नु पर्यो नि?
अब होइन, जीवन जिउने क्रममा त अब हामीले धेरै सङ्घर्षहरू गरेका छौँ। तपाईँ हामी एउटा जुन परिवेशबाट जन्म्यौँ, हुर्क्यौँ र माथि उठ्यौँ होइन, जीवन जिउनको लागि हामीले गरेका सङ्घर्षहरू एक किसिमले छँदैछन् र साहित्यिक सिर्जनाको बाटोमा पनि हामीले मलाई त के लाग्छ भने हामीले धेरै सङ्घर्ष गरेका छौँ जस्तो लागेको छ। हामी मोफसलमा बसेर मिडियाभन्दा टाढा, मञ्चभन्दा टाढा, भनौँ न सङ्घ संस्थाभन्दा टाढा र राज्य निकायभन्दा धेरै टाढा बसेर सिर्जना गर्नु भनेको ज्यादै चुनौतीको कुरा हो र यसमा अगाडि बढ्नु भनेको।
तपाईँले अगाडि नै भन्नुभयो लेखेरै सर्जक बाँच्न सक्ने आधार भेटिँदैन, होइन?
हजुर हजुर,
लेखेरै बाँच्न सकिने आधार पाइँदैन यदि जीवन चल्दैन भनेर लेख्ने चाहिँ के का लागि भन्ने तपाईँलाई कहिले लाग्यो या लागेन?
अवश्य यो त मैले बार बार सोचिराख्ने कुरा हो। हेर्नुहोस्, हामीले किन लेख्ने, के का लागि लेख्ने, यो दुईवटा कुरा दुईवटा तरिकाले हेर्छु। हेर्नुहोस्, मैले यसलाई एउटा चाहिँ यहाँले भन्नुभयो लेखेर बाँच्न सकिन्छ कि सकिन्न, एउटा त्यो पाटो छ। हामीले चाहिँ लेखेर आफ्नो जीवनलाई लेखनमै अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, त्यहीँबाट हामी आफ्नो जीवन धान्न सक्छौँ कि सक्दैनौँ, एउटा पाटो त्यो छ। र अर्को किन लेख्ने भन्ने कुरा झन् गहन छ। हेर्नुहोस्, हामीले पेसागत रूपमा आय आर्जनको लागि लेख्ने एउटा पाटो छ भने लेखनको अर्को मूल ध्येय चाहिँ, मूल उद्देश्य के हो भने यो चाहिँ जीवनका लागि लेख्ने हो। हेर्नुहोस्, हामीले आफ्नो जीवनलाई कसरी व्यवस्थित बनाउने, कसरी सुसज्जित बनाउने, कसरी सुन्दर बनाउने, हामीले जीवन भोगाइहरूलाई आफ्नो जीवनमा कठिनाइहरूलाई कसरी सामना गर्ने होइन, अरूका कथाहरू पढेर त्यसलाई आफ्नो जीवन सरल बनाउन कसरी उपयोग गर्ने, यस्ता कुराहरू छन् कि साहित्यले चाहिँ हामीलाई सभ्यता सिकाउँछ। हेर्नुहोस्, सभ्यता सिकाउँछ, केही न केही चाहिँ हामीलाई सिप सिकाउँछ, हाम्रो एउटा भनौँ न हामीभित्र कलाको विकास गर्छ यसले जस्तो लाग्छ कि।
साहित्यले समग्रमा बुझ्दाखेरि तपाईँलाई साहित्य के हो लाग्छ त नि?
हजुर, समग्रमा साहित्य भनेको एउटा कला नै हो जसले हाम्रो जीवनलाई अझ बढी सुन्दर र अझ बढी व्यवस्थित बनाउन मद्दत गर्छ।
के का लागि साहित्य?
साहित्य जीवनका लागि, त्यसमा कुनै दुई मत छैन।
जीवनका लागि हो।
चाहे त्यो मनोरञ्जनका दृष्टिले हेरियोस्, चाहे त्यो रचनात्मक दृष्टिले हेरियोस्, यो चाहिँ जीवनकै लागि हो साहित्य र हुनुपर्छ।
तर साहित्य जीवनकै लागि भए पनि या व्यक्तिका लागि पनि त साहित्य भएको छ नि।
हजुर
मैले भन्न खोजेको साहित्यिक संस्थामा बसेका व्यक्तिहरूले साहित्यिक संस्थाभित्र राजनीति गरेर आफूलाई उच्च अहोदामा पुगाउनका लागि जेसुकै हरकत गर्न पनि पछाडि पर्दैनन्।
हजुर हजुर हजुर, त्यो गलत परिपाटी हो, त्यो नगर्नुपर्ने कुरा हो यद्यपि होइन।
के लाग्छ?
तर एउटा कुरा के छ भने यो प्रतिस्पर्धाको जमाना हो होइन, सबैलाई आफ्नो अस्तित्वको चिन्ता हुन्छ।
एउटा हजुर
प्रतिस्पर्धाको जमाना हो भनिहाल्नुभयो, साहित्यकारको मन कोमल हुन्छ होइन, साहित्यकार त्यति स्वार्थी मनका पनि हुँदैनन्।
हजुर हजुर हजुर
तर यो प्रतिस्पर्धाको जमानामा एक साहित्यकारले साहित्यकारलाई पछाडि धकेलेर आफू अगाडि जानका लागि साहित्यिक संस्थाभित्र राजनीति गरेको पाइन्छ।
हजुर हजुर हजुर।
तर यो साहित्यिक संस्थाभित्र गरिएको राजनीति के कतिको उचित लाग्छ?
त्यो त एकदमै सरासर नै गलत हो नि, त्यसलाई त मूल्याङ्कन गर्ने कुरै आउँदैन होइन। त्यो नगर्नुपर्ने हो। आफ्नो क्षमताले जहाँ पुगिन्छ त्यहाँ पुग्ने हो होइन। क्षमता भनेको सर्जकको क्षमता भनेको सृजन क्षमता हो कि, आफ्नो सृजन क्षमताको आधारमा अगाडि बढ्ने हो होइन। पाठकहरूले, श्रोताहरूले, दर्शकले कसरी चाहिँ एक्सेप्ट गरे, कसरी स्वीकार गरे, बजारमा चाहिँ आफ्नो चाहिँ छवि कुन तरिकाको बन्यो, त्यो किसिमले अगाडि बढ्ने हो।
त्यसो भए भनिदिनुहोस् न त एकचोटि, यहाँका साहित्यिक संस्थाहरूमा राजनीति छिरेको छ या छैन?
हजुर हजुर छ नि, त्यो त त्यसमा कुनै दुई मत छैन, शङ्कै छैन, त्यो एकदमै छ। त्यो यहाँ मात्रै होइन कि देशैभरिका साहित्यिक सङ्घ संस्थाहरूमा बडो डरलाग्दो र नराम्रो राजनीति छिरिएको छ हेर्नुहोस्।
त्यसो भए भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
होइन, यो नहुनुपर्ने कुरा हो, यो चाहिँ हट्नुपर्ने कुरा हो, तर कुनै दिन हट्छ। म के कुरामा चाहिँ विश्वास गर्छु भने कुनै समय चाहिँ प्रतिभाको, क्षमताको कदर हुने र प्रतिभा नभएका, कमजोर प्रतिभा भएका, क्षमता कमजोर भएका व्यक्तिहरू स्वतः चाहिँ किनारा लाग्ने दिन कुनै न कुनै दिन अवश्य आउँछ जस्तो लाग्छ।
होइन, यो साहित्यभित्र पनि राजनीति यदि छिर्यो भने आफू निकटका मान्छेलाई मात्रै संस्थामा ल्याउने, कार्यक्रममा बोलाउने, यसो गर्दा त
हजुर, त्यो मैले भनिहालेँ हेर्नुहोस्, त्यो हाम्रो चाहिँ चेतनाको कमी हो, त्यो नहुनुपर्ने कुरा हो, त्यो हाम्रो चेतनाको कमी हो। हामीले चाहिँ के कुरामा विश्वास गर्नु सक्नुपर्छ भने हामीले सामूहिकतामा, सामूहिक अस्तित्वमा चाहिँ विश्वास गर्न सक्नुपर्छ। यदि हामीले चाहिँ मिलेर अगाडि बढ्यौँ भने हामी सबै अगाडि बढ्छौँ। यदि म मात्रै अघि बढौँ भन्ने यदि मैले चाहेँ भने म केही दिनका लागि त अगाडि बढ्छु, तर कालजयी रूपमा म चाहिँ त्यही ठाउँमा रहन सक्दैन। हेर्नुहोस्, शिखरमा पुगिसकेपछि हिँड्ने ठाउँ कहाँ हुन्छ? ओह्रालो ओह्रालो हुन्छ।
समग्रमा भन्दाखेरि राजनीतिले व्यक्तिलाई माथि पुगाउला तर संस्थालाई माथि पुगाउँदैन, पछाडि आउने सर्जकलाई पनि त्यति फाइदा गर्दैन।
हजुर, संस्थालाई पुर्याउँदैन, हाम्रो समाजलाई पुर्याउँदैन। हजुर हजुर, गर्दैन।
भनेपछि राजनीतिले साहित्यलाई माथि उठ्न दिँदैन।
हजुर,
सुदूरको साहित्यलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तुलना गर्ने हो भने हामी अझ पनि पछाडि नै छौँ। हामीले स्वीकार गर्नुपर्ने कुरा हो। हामीले सङ्ख्यात्मक रूपमा पनि कम लेखेका छौँ, कम सिर्जना गरेका छौँ र गुणात्मक रूपले पनि हामी केही न केही पछाडि नै छौँ। र यसको कारण के हो भने एउटा त हामी मूलधारभन्दा धेरै पछाडि छौँ, हाम्रो भौगोलिक कारणले गर्दाखेरि, हाम्रो चाहिँ सामाजिक कारणले गर्दाखेरि, यावत कारणहरूले गर्दाखेरि, शिक्षाको विकासको कारणले गर्दाखेरि हामी मूलधारभन्दा पछाडि पऱ्यौँ। र हामीले जुन गतिमा हामीले हाम्रो साधना गर्नुपर्ने हो, जुन गतिमा हामीले मेहनत गर्नुपर्ने हो, त्यो हामीले गर्न सकेका छैनौँ अझै पनि। र हामीले सुविधा सम्पन्न ठाउँमा बस्ने व्यक्तिभन्दा केही न केही बढी साधना हामीले गर्नुपर्ने हुन्छ त्यो ठाउँमा पुग्नको लागि।
यहाँका साहित्यिक संस्थाहरूबाट सर्जकहरूले गर्ने अपेक्षा यहाँका साहित्यिक संस्थाहरूले दिन सकेका छन् या छैनन्?
हजुर, साहित्यिक संस्थाहरूले गर्ने के हो खासमा, यसमा हामी क्लियर हुनुपर्छ।
साहित्यिक
साहित्यिक संस्थाहरूले गर्ने के हो भने सिर्जना, राम्रा सिर्जनालाई खोज्ने, राम्रा सिर्जना बनाउने, खोज्ने मात्रै होइन बनाउने पनि हो।
खोज्ने, सर्जकहरूलाई स्थान दिने, मञ्च दिने, उहाँलाई किताबहरूको।
राम्रा सिर्जना र राम्रा सर्जक बनाउने पनि हो, खोज्ने पनि हो। यद्यपि यो गर्ने होइन कि आफ्ना सिर्जना बनाउने र आफ्ना सर्जक खोज्ने होइन कि राम्रा सिर्जना खोज्ने, राम्रा सर्जक तयार पार्ने, दुइटै काम चाहिँ संस्थाको हो। तर त्यति जस्तो जुन गतिमा हुनुपर्थ्यो त्यो चाहिँ नभएको प्रष्टै देखिएको छ, त्यसमा शङ्का गर्नुपर्ने कुरा छैन।
त्यसो भए साहित्यिक संस्थाहरूको कुरा गरेर टाउको दुखाउनु छैन।
होइन, एउटा सर्जकले, म त के भन्छु भने सर्जकलाई त सबैभन्दा राम्रो कुरा धेरै राम्रो सिर्जना गर्ने हो, अझ राम्रो सिर्जना गर्ने हो, सिर्जनामा मेहनत गर्ने हो, संस्थाका गतिविधिमा धेरै चासो दिने होइन। यदि सबैले त्यस्तो गरिदियो भने फेरि सबै सर्जकको चाहिँ कुनै न कुनै दिन मूल्याङ्कन अवश्य हुन्छ।
कारण हाम्रो कुराको चर्काचर्कीलाई यहीँ रोकेर यति बेला एउटा सिर्जना सुनौँ।
हजुर,
के सुनाउनुहुन्छ अब?
हुन्छ, म फेरि एउटा कविता नै सुनाउन चाहन्छु। कविताको शीर्षक छ जोखनी देवीलाई। यो जोखनी देवी कमैया शिविरको एउटा थारू समुदायको एउटा पात्र हो जोखनी देवी, र त्यसलाई मैले केन्द्रमा राखेर यो कविता सिर्जना गरेको।
तर पछिल्लो समयमा वादी समुदाय, थारू समुदाय, पिछडिएका समुदायहरू लेखकहरूको नजरमा परेका छन्, किन?
हामीले लेख्ने भनेको जीवनका लागि हो कि, जीवनका लागि लेख्ने भनेको जीवनलाई राम्रो बनाउने हो। जसको जीवन राम्रै छ त्यो त छँदैछ हो, आफ्नो पनि हो, होइन आफ्नो त बनाउनै पर्छ।
होइन, आफ्नै जीवन राम्रो बनाउनका लागि लेख्ने या अरूको जीवन पनि राम्रो बनाइदिनका लागि लेख्ने?
म त के भन्छु भने जो व्यक्ति आदर्श बोल्छ त्यसले सबभन्दा पहिले आदर्श आफ्नै जीवनमा लागू गर्नुपर्छ, त्यसपछि अरूको बारेमा बोल्नुपर्छ।
होइन, आफ्ना लेखाइहरूले, सिर्जनाहरूले अरूलाई पनि त फाइदा होस् न, तब लेखेको लेख अर्थ हुन्छ।
हजुर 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 हजुर, अवश्य।
हुन्छ, सुरु गरौँ।
हस्, जोखनी देवीलाई। सक्खारे जागी हेर मात्र जोखनी देवी, सक्खारे जागी हेर मात्र जोखनी देवी, उत्तरमा लम्पसार पल्टिएको डरलाग्दो चुरे पर्वत जति अग्लिए पनि तिम्रो सुरजको बाटो छेक्न सक्दैन।
तिमीलाई थाहा छ छैन, पिछ्युमा दुःखका पहाड जोख्दा जोख्दै कुनै साहु महाजनले राखिदिएको हो तिम्रो नाम जोखनी देवी। महाजनका पयर टेक्ने डगरा सम्याउँदा सम्याउँदै राखिदिएको हो तिम्रो लोग्नेको नाम डागीराम। चुपचाप भुइँमा पल्टेर तिम्रो ममता कुरी बस्ने तिम्रो छोरोको नाम राखिएको हो सन्तराम। घाउचोट र कष्टका काँडाघारीमा गुलाब झैँ फक्रिएकी तिम्रो छोरीको नाम राखिएको हो राम गुलाबी। तिमीलाई चित्त बुझे बुझेनन् अरू कसैले लेखिदिएका परिबन्धका तमसुकहरूमा कैयौँ पटक ल्याप्चे लगाएकी छौ यिनै नामहरूमाथि। अब खोज रोज आफ्नै मन परेका नामहरू र देऊ तिम्रा सन्तानहरूलाई तिम्रो कसिलो ममताको नाम। जोखनी देवी, तिम्रो आजादी मात्र कुनै नयाँ युगको निर्माण होइन, त्यो त खालि महाजनका गोठबाट सडक छेउ सारिएको सपनाको एक उडान मात्र हो। तिमीले त चरीझैँ साँच्चै उड्नु छ, सन्तानहरूलाई उड्न सिकाउनु छ। भर्खरै राहतमा पाइएको एक बटुको मिजिनी र एक खोरिया जाँड तिम्रो सपना हो, तिम्रा सन्तानको होइन। उनीहरूलाई उनीहरूकै बिहानीको सुरज देखाऊ र बताऊ, सुरज किन सधैँ रातै भई बस्छ, ऊ किन कुनै सीमा किल्ला नाग्न हिचकिचाउँदैन, ऊ किन कुनै प्रान्त प्रदेश वा राज्य छुट्याउँदैन। युग युगान्तर ब्रह्माण्डलाई प्रकाश दिइरहँदा पनि ऊ किन रित्तिँदैन। सुरजसँग एक अनन्त अनुपम उज्यालो छ जोखनी देवी, त्यो तिम्रा सन्तानसँग। यो पनि यो एउटा प्रत्यक्ष भोगाइ नै हो। यो कैलालीको एउटा मजरा भन्ने गाउँमा हामीले एउटा संस्थाको मार्फत निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेका थियौँ र त्यहाँ चाहिँ बढी जस्तो थुप्रै महिलाहरू चाहिँ कमैया शिविरबाट आएका थिए र त्यहाँ अधिकांश महिलाको नाम चाहिँ जोखनी देवी पाएँ मैले र उनीहरूका भोगाई पनि लगभग लगभग एउटै प्रकारका भेटिए र मैले तिनीहरूलाई पात्र बनाएर यो कविता लेखेको हुँ।
तपाईँले सोध्नु भएन अधिकांशको नाम जोखनी देवी हुनाको कारण?
होइन, त्यो एउटा संस्कार र एउटा चलनको कुरा आउँछ त्यसमा, हेर्नुहोस् होइन। अब यो थारू समुदायमा चाहिँ साधारणतया नाम राख्ने चलन कस्तो हुँदो रहेछ भने पुरानो परम्परा, त्यो गाउँमा चाहिँ कुनै नयाँ मान्छे आयो भने त्यो बेला जन्मिएको बालकको नाम त्यसैको नामबाट राखिँदो रहेछ होइन। जस्तो भनौँ न, कसैको नाम मन्त्री, कसै,
भनेपछि तपाईँले कवितामा लेख्या जस्तै नाम आएन रहेछ।
हजुर त्यस्तो हुँदो रहेछ। अनि र एउटा अर्को कुरा चाहिँ यो सुरुमा राखिसकेको गाउँका अलि मान्य गण्यको नाम जे छ त्यो नाम सबैले राख्न खोज्दा रहेछन्, त्यो पुरानो परम्परा हो होइन। त्यही किसिमले चाहिँ नाम राखिँदो रहेछ। अब अहिले त त्यो परिवर्तन भइसकेको छ होइन।
तपाईँले जीवनका थुप्रै वर्षहरू साहित्यमा बिताउनु भयो, तर साहित्यले चाहिँ तपाईँलाई के दियो, के पाउनु भएको छ?
अब यो थुप्रै वर्ष चाहिँ नभनौँ हामी, यद्यपि हामी अहिले पनि हामी सानै उमेरका छौँ, हामीले लेख्नुपर्ने भोग्नुपर्ने त धेरै हाम्रो लामो उमेर बाँकी छ होइन। मैले चाहिँ धेरै लामो लेखेँ, धेरै लामो गरेँ भन्ने पक्षमा चाहिँ म छैन होइन। जे होस् आजसम्म केही न केही चाहिँ लेखिएको छ, एउटा यस्तो कुरा छ। र यसपछि मैले के पाएँ भन्ने सन्दर्भमा चाहिँ धेरै थोक पाइहालेको भन्ने पक्षमा त छैन। जे होस् हाम्रो भित्री इच्छा चाहना चाहिँ केही न केही पाउन सकिन्छ कि भन्ने चाहिँ एउटा हो। र अर्को कुरा पाएको भन्ने कुरा आम श्रोता पाठकहरूको हामीले एक किसिमको माया पाएका छौँ, हौसला पाएका छौँ, उत्साह पाएका छौँ र यसले हामीलाई अझ बढी गर्न चाहिँ हौसला प्रदान गर्छ।
माया, हौसला र विभिन्न कार्यक्रमहरूका सम्मान पत्रले जिन्दगी बुझाउनु परेको छ।
हजुर, अब त्यसबाट एक किसिमको खुसी चाहिँ मिल्छ भनौँ।
तपाईँलाई परिवारबाट के कतिको सहयोग छ?
परिवारबाट त धेरै सहयोग छ। हेर्नुहोस्, यदि मेरो यो परिवारबाट चाहिँ मैले समय नपाउँथेँ, यो किसिमको सहयोग नपाउँथेँ भने मैले यति काम चाहिँ साहित्यमा सृजनामा गर्न सक्ने थिएन होइन। यसमा चाहिँ मेरो परिवार,
घर परिवारबाट सपोर्ट पाउनका लागि सबैभन्दा बढी सपोर्ट कसको मिल्यो?
हजुर, अब यस्तो छ हेर्नुहोस्, सबैभन्दा बढी कसलाई भन्ने कसलाई कम भन्ने, घर परिवार भनिसके त्यो एउटा मेरो परिवार हो होइन। त्यहाँ सबैले मलाई सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। र त्यसपछि अझ मेरो कामलाई अझ प्राविधिक रूपमा चाहिँ मेरो भाइले चाहिँ प्राविधिक रूपमा धेरै सहयोग गर्छ। उसले मैले लेखेका कुरा उसले टाइप गर्छ, मिडियामा पठाउँछ, अन्त के के गर्छ गर्छ होइन। यदि उसले त्यो काम नगर्ने हो भने फेरि म आधा भइहाल्छु फेरि त्यतिखेर।
म लेख्नमै व्यस्त हुन्थ्यो होला, बोल्थ्यो होला, लेख्नमै सीमित हुन्थ्यो होला।
हजुर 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 हजुर
त्यसो भए भाइले पनि निकै सहयोग गरिरहेको अवस्था।
हजुर
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर
अन्तिममा एउटा सिर्जना सुन्छौँ हामी र लगत्तै छुट्टिनुपर्ने अवस्था छ।
हजुर
हामीलाई एउटा सिर्जना सुनाइहाल्नुहोस्।
हजुर। हुन्छ, म यतिखेर एउटा गजल प्रस्तुत गर्न चाहन्छु। यो छन्दमै छ, गाउनु पर्ने हो, तर म गाउनमा चाहिँ त्यति
हुन्छ, यति बेला गाइदिनुहोस् न त, सुनौ न सुनौ, कस्तो चाहिँ हुँदो रहेछ के?
पछाडि होइन, म गाउनमा अलिक पछाडि नै छु होइन। हुन्छ, म प्रयास चाहिँ गर्छु, यहाँले भनिहाल्नुभयो होइन। यो गजल अलिकति यो डोटेली शब्दहरू र डोटेली मिथकहरू प्रयोग गरिएको गजल छ होइन।
तपाईँका कविता वाचन, गजल वाचन त थुप्रै थुप्रै श्रोताहरूले स्टेजमै सुनिसक्नु भएको छ, आज तपाईँको गजल गायन पनि सुन्छन्।
हजुर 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 हुन्छ, म प्रयास चाहिँ गर्छु। मैले सुरुमै भनिसकेँ म लेख्ने मान्छे हो, गाउनमा म धेरै पछाडि छु होइन।
हुन्छ
जे होस् म प्रयास चाहिँ गर्छु।
हुन्छ, सुनौ न।
छन्दमा छ यो गजल। कुनै चाल छैन घरैनाहरूमा, कुनै चाल छैन घरैनाहरूमा, छ महिना तुसारो परे पर्छ गाउँ, छ महिना तुसारो परे पर्छ गाउँ, बहार हुन्छ बाँकी छ महिनाहरूमा, बहार हुन्छ बाँकी छ महिनाहरूमा, पराया त आखिर पराया हुँदै हो, पराया त आखिर पराया हुँदै हो, भए होसियारी ओरैनाहरूमा, कुनै चाल छैन घरैनाहरूमा, उही रूप मेरो फरक देख्छु जहिले, उही रूप मेरो फरक देख्छु जहिले, मलाई छ शङ्का यी ऐनाहरूमा, मलाई छ शङ्का यी ऐनाहरूमा, रिसाई गएको थियो एक प्यासा, रिसाई गएको थियो एक प्यासा, नदेख्छु सहरमा नसैनाहरूमा, नदेख्छु सहरमा नसैनाहरूमा, धमिरा पसेछन् भरैनाहरूमा, कुनै चाल छैन घरैनाहरूमा, कुनै चाल छैन घरैनाहरूमा। हजुर, धन्यवाद।
घरैनाहरूमा। वाह वाह वाह, गजल गायन गर्दाखेरि गाउँदाखेरि त झनै सुन्दर लाग्दो रहेछ नि त।
होइन, मैले भनिहालेँ गाउनुमा म निकै पछाडि छु है। जे होस् अरू कसै गाउने साथीले गाइदियो भने यो गजल राम्रो लाग्ला त्यतिखेर।
तपाईँले गाउँदा पनि त कहाँ कम छ र।
हजुर, धन्यवाद।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ आइपुगेका छौँ।
हजुर हजुर
अन्त्यमा तपाईँसँग भलाकुसारी गर्दै थुप्रै कुराहरू गर्ने रहर हुँदा हुँदै पनि कार्यक्रमको निर्धारित समय सकिसकेको कुरा पत्तै भएनछ।
हजुर।
जाँदा जाँदै रेडियो सुनि बसिरहनुभएका थुप्रै अग्रज, अनुज र संस्थाहरू हाँकेर लिडिङ गरेर हिँडिरहनुभएका व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले एउटा सर्जकको रूपमा भन्नुपर्ने कुराहरू, सर्जकलाई सिर्जना गरिसकेपछि चाहिने भनेकै मञ्च हो, मिडिया हो, संस्थाहरू हो होइन। आफ्ना सिर्जनाहरूलाई अगाडि बढाउनको लागि, त्यसलाई अझै प्रभावकारी बनाउनुको लागि यो कुरा नभई नहुने कुरा हो। र यस्ता संस्थाहरूले, मञ्चहरूले, मिडियाहरूले समाजमा भनौँ न, मैले मेरै मात्र हुनुपर्छ भन्ने होइन, राम्रा सर्जकहरू, राम्रा सिर्जनाहरू खोजेर तिनका सही मूल्याङ्कन गरेर तिनलाई अगाडि बढाउनको लागि कामहरू, पहलहरू गरिदिनु हुनेछ भन्ने एउटा यो आग्रह अनुरोध गर्दछु। म अहिले यो दिनेश एफएमको स्टुडियोमा बसिराख्दाखेरि विगत 6-7 वर्षदेखि मैले नियमित रूपमा यसका गतिविधिहरू निहालिरहेको छु र अहिले यहाँको कला साहित्यको लागि, यहाँको संस्कृतिको जगेर्नाको लागि जुन किसिमका कार्यक्रमहरू उत्पादन गरिरहेको छ, जुन किसिमका गतिविधिहरू गरिरहेको छ, यसले पनि यो सिर्जना क्षेत्रलाई समृद्ध बनाउनमा केही न केही भूमिका खेलेको छ जस्तो मैले महसुस गरेको छु। र व्यक्तिगत रूपमा तपाईँ आफ्नै आफैमा एउटा राम्रो सर्जक हो, यहाँले सिर्जना त गर्नुहुन्छ, त्यसको साथसाथै यहाँका अन्य सर्जकहरूका सिर्जनाहरूलाई पनि एउटा मिडियामा ल्याएर त्यसलाई अगाडि बढाउने जुन किसिमको यो प्रयास गर्नुभएको छ, तपाईँले पनि धेरै राम्रो काम गर्नुभएको छ। तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। आम श्रोताहरूलाई, पाठकहरूलाई म के भन्न चाहन्छु भने कृपया तपाईँहरूले साहित्य, कला, संस्कृति पढ्नुहोस्, बुझ्नुहोस्। समाजको लागि त छँदैछ, सर्जकको लागि त छँदैछ, आफ्नै जीवनको लागि, आफ्नै जीवन व्यवस्थित बनाउनुको लागि, अझ बढी सुन्दर बनाउनुको लागि पनि साहित्य पढ्ने गर्नुहोस् र साहित्यलाई माया गर्ने गर्नुहोस्, यो अनुरोध गर्न चाहन्छु मैले।
हुन्छ, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई अलिकति समय मिलाएर अन्तर्वार्ताका निमित्त समय मिलाइदिनु भएकोमा तपाईँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्छु।
हुन्छ, मेरा प्रिय श्रोता पाठकहरूमा मेरा केही कुरा राख्ने जो तपाईँले यति मिठो अवसर बनाइदिनु भएको छ, यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
आदरणीय श्रोतावृन्द, आज हामीले कवि जनक रसिकज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। उहाँसँगै यहाँको साहित्यिक माहौल र साहित्यिक गतिविधि अनि साहित्यिक क्षेत्रभित्र छिरेको राजनीतिका बारेमा केही गन्थन गऱ्यौँ। सँगै उहाँका केही कविता र गजलहरूलाई पारी पारीसम्मका सृजनशील वस्तु कवि जनक रसिकज्यूका सुन्दर कविता हरफहरूलाई यहीँ छोड्दै कार्यक्रमबाट तपाईँकै भावनात्मक साथी म चन्द्र थापा दोस्रो बिहिबार तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई साहित्यिक बागमा तैर्याउनका निमित्त उपस्थित हुने बाचासहित आजलाई यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
सेती किनारमा उभिएर, सेती गङ्गा खास केही अन्तर छैन तिम्रो बहाव र मेरा सपनाहरूको बहावमा। जसरी उर्लिरहेछन् तिम्रा छालहरू र तिमीलाई हुत्याइरहेछन् पहाडका डरलाग्दा भिरहरूमा, खोचहरूमा, चट्टानहरूमा, बगरहरूमा र पुर्याइरहेछन् सयौं डाँडा पारी, सयौं क्षितिज पारी। त्यसरी नै मेरा सपनाका छालहरूले हुत्याइरहेछन् मलाई यी अपरिचित परिवेशहरूमा, सङ्घर्षका पहाडहरूमा, मझधारहरूमा, भङ्गालाहरूमा। सेती गङ्गा, आफ्नै जल तरङ्गमा हेलिएर तिमी मिसिएकी छेउ कर्णालीको भङ्गालोमा, हजारौं कोस बस्ती नाघेर पर विशाल सागरमा पुगेर बिसाएकी छेउ सिङ्गो जिन्दगी, जहाँ खोजेर भेटिँदैन रत्तिभर तिम्रो अस्तित्व। थाहा छैन, थाहा छैन आफ्नै सपनाहरूको बहावमा हेलिएर कहाँ कहाँ पुग्छु होला म, कुन उचाइ चुम्छु होला, कुन गहिराई अँगाल्छु होला, कहाँ मेटिन्छ होला मेरो अस्तित्व। जहाँ पुगियोस् तर, जहाँ पुगियोस् तर मलाई।